बैतडी सदरमुकाम आसपासका विद्यालयमा शिक्षक धेरै छन्, तर विद्यार्थी थोरै छन्। बैतडीकै ग्रामीण क्षेत्रका विद्यालय भने वर्षौंदेखि शिक्षकको अभाव झेल्दै आएका छन्। ग्रामीण क्षेत्रमा कार्यरत अधिकांश शिक्षकहरू निजी स्रोतका छन्। उनीहरूलाई तलब दिन विद्यालयले चन्दा संकलन गर्नुपर्ने बाध्यता छ। सदरमुकाम नजिकैको जगन्नाथ प्रावि माडलामा 21 विद्यार्थी र ६ जना शिक्षक छन्। तर ग्रामीण क्षेत्रको सिद्धेश्वर माध्यमिक विद्यालयमा २६९ विद्यार्थी र ४ जना शिक्षक छन्। त्यस्तै सदरमुकाम नजिकैको ईश्वर आधारभूत विद्यालयमा पनि ४७ जना विद्यार्थीलाई १२ जना शिक्षकले पढाइरहेका छन्।
हाम्रो यस विद्यालयमा जम्मा सरकारी दरबन्दी ३ जना र राहत गरी १ जना ४ जना छन्। र अब विद्यार्थी संख्या माध्यमिक तहसम्म अहिले हाम्रो २६९ जना अध्ययन अध्यापनरत रहेका छन्। अब विद्यालयमा ६ जना निजी शिक्षकहरू हामीले विद्यालयको स्रोतबाट बेहोर्ने गरिराखेका छौँ, जसमा हामीहरूको मासिक व्यवहार भनेको ८२,००० रुपियाँ हुन पुगेको छ। र अभिभावकहरूबाट चन्दा सङ्कलन गरेर त्यसै गरी अब होली, भैलो, देउसी कार्यक्रमहरू सञ्चालन गरेर हामीले यसरी चाहिँ अब निजी शिक्षकहरूलाई पारिश्रमिक खुवाउने गरेका छौँ।
सदरमुकाममा विद्यालयले विद्यार्थी नपाउने तर ग्रामीण भेगका विद्यालयले शिक्षकको दरबन्दी नै नपाउने समस्या पुरानो भए पनि जिल्ला शिक्षा कार्यालयले दरबन्दी मिलानमा तदारुकता देखाएको छैन।
तत्कालीन अवस्थामा सदरमुकाम नजिकमा पहुँचका आधारले पनि अलिकति दरबन्दी बढी भएको र ७१ सालतिर एकचोटि दरबन्दी मिलान त गरिएको थियो, तर शिक्षक मिलान हुन बाँकी छ। धेरैजसो कुल दरबन्दीमा छन्। यो अवस्थाले यतातिर के भएको छ भने ग्रामीण क्षेत्रमा विद्यार्थी अत्यधिक छन्, शिक्षक थोरै छन्। यहाँ चाहिँ विद्यार्थी थोरै शिक्षक बढी भएको हुनाले यसलाई तत्कालै दरबन्दी मिलान गरेर दरबन्दी अभाव भएको ठाउँमा शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्ने अत्यावश्यक देखिएको छ।
स्थानीय तहको निर्वाचनपछि शिक्षा क्षेत्रमा सुधार हुने आशा गरेका विद्यार्थी तथा अभिभावकले निर्वाचनपछि झन समस्या भएको गुनासो गरिरहेका छन्। मोहन चन्द, बैतडी।